आज चाहिँ हामी यतिखेर निहुरो टिप्ने हिँडिरहेको छौँ है त साथीहरू। ल हेर्नु, यो बारीतिर खेततिर चाहिँ निहुरो पाइन्छ। बिस्तारै निहुरो टिप्न अगाडि बढिरहेको छौँ। साग हो एक प्रकारको, मजाले खान सकिन्छ आलुसँग अथवा अन्य कुनै तरकारीहरूसँग सुक्खा बनाएर खान सकिन्छ। त्यो निहुरो टिपौँ, हेरौँ कतिको पाइन्छ। त्यति पानी त परेको छैन, पाइन्छ कि पाइन्न हेरौँ है त। अलि अगाडि गएपछि थाहा हुन्छ है त। हेर्नु होला यो वनपाखा रमणीय छ, निकै नै सुन्दर छ मौसम चाहिँ। सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी यो ठाउँमा समीर सर र म निहुरो टिप्न आएका छौँ। यो निहुरो यसरी टिप्दैछ है त। निहुरो पानी अलिक परेको छैन, पानी परेपछि निहुरो मजाले उम्रिन्छ। अहिले चाहिँ अलिअलि काल्ला काल्लीमा भएको निहुरो टिप्दैछौँ। समीर सर कति बनाउनु भयो खै? एक छाक बनाउनु भएछ है त सरले। अब एक छाक बनाइसक्नु भएको छ।
त्यो भर्खर एक छाक।
अब हाम्रो
त्यो आज एक छाक बनाइन्छ भन्नेमा चाहिँ म पनि पुगेँ। हेर्नु किन भन्दाखेरि त्यो ठाउँमा केही न केही निहुरो पाइँदो रहेछ।
अलिक रहेछ कि होइन?
अस्ति हामी जुन आयौँ नि त्यतिखेर भन्दा पलाइसकेको रहेछ एक चरण फेरि
हो, बारी हो, मकै बारी।
मकै बारी।
मकै बारीको काल्लामा हल्का ओसिलो ठाउँमा निहुरो हुन्छ। मैले पनि यति यति बनाएको छु। अब हेरौँ कतिको छ छैन। तरकारी खानु पऱ्यो अलिअलि। निहुरो पो भनेर लागेको हो। निहुरो अलिक पानी नपरेको भएर निहुरो त्यति खासै भएको छैन कि। मनोरम दृश्यहरूको बिचमा यो ठाउँमा आज हामी निहुरो टिप्ने यतिखेर आएका छौँ। निकै नै सुन्दर दृश्य रहेको छ। मकैबारी सराबराको ठाउँमा निहुरो खोज्दैछौँ। निहुरो अलिक पाइएको छैन कि।
त्यहाँ कति छोड्नुपर्छ कि तलै
मकै यो लगाएको छ। यहाँ चाहिँ यो गोडेको छ मकै। हेर्नु है, गोडेको मकै चाहिँ कसरी हेर्नु, गोरुले जोतेर गोरु नारेर मजाले यो मकै गोड्ने सिस्टम रहेको छ। यहीँ देख्न सक्नुहुन्छ नास्पति, स्पेसल नास्पति फल्दैछ है त। एकदम बाक्लो फलेको छ नास्पति। हेर्नु त, रातो नास्पति हो यो, एकदम बाक्लो, कस्तो राम्रो नास्पति फलेको छ है। नास्पतिको बुटो यो धेरै नै राम्रो बाक्लो नास्पति फलेको छ। ठुलो भएपछि यहाँ दिनुहुन्छ होला, यो अरूकै हो नास्पति चाहिँ। यहाँनिर टिप्नु चाहिँ दिनुहुन्छ मजाले। त्यसकै खोजीमा हिँडिरहेको छु, झ्याप्प भेटिँदैन निहुरो है। ल यो एउटा निहुरो है त, यो चाहिँ निहुरो हो। ट्याक्क यसरी भाँच्न पऱ्यो। सर त्यहाँ हुनुहुन्छ, मजाले निहुरो खोज्ने कार्यक्रम। सरले झन् धेरै खोज्नु भएको छ, मैले चाहिँ अलिक चिन्न सक्दिनँ कि निहुरो के गर्ने हो। ल हेर्नु, यो यस्तो मजाले प्याज लगाइएको छ, यस्तो राम्रो प्याज छ है, एकदम राम्रो। बिचमा मकै पनि छ, यस्तो राम्रो प्याज, यतापट्टि मकै, धेरै राम्रो छ है त बारी। यो गाउँ हो, निकै नै राम्रो गाउँ, निकै नै सुन्दर बस्ती भएको ठाउँ। मा पाइन्छ भने निहुरो ल हेर्न त, यस्तो कपचरेमा पनि छ कि निहुरो, यो ढुङ्गै ढुङ्गाको बिचमा कहाँ पाइन्छ भन्नै सकिन्न। अब यहाँ सिस्नो घारी पनि छ, जुत्ता छोयो भने भोलिसम्म पोल्या पोलै गर्छ फेरि, त्यो पनि गाह्रो छ है। सर उता खोज्दै हुनुहुन्छ है, त्यो मजाले खोज्नु भएको छ।
जुन हामी टिपेको
निकै नै
बान्दरमा खोला र
निहुरो खोज्दा खोज्दै एकदम सुन्दर फुलहरूको बगैँचामा आइयो है त हामी। निकै नै सुन्दर फुल छ यहाँ है, कस्तो राम्रो फुल, मलाई एकदम मन पर्यो है त यो फुल, तपाईँहरूलाई देखाउँछु। निकै नै सुन्दर फुल छ, ल हेर्नुहोस् सर, निकै नै राम्रो फुलहरू, कस्तो राम्रो फुल। यता सुकिसकेको छ यो फुल है, फुलहरू छ। यो फुलको नाम के हो मलाई त्यो थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त साथीहरू। म यहाँ फुल देखाउन लागेँ, यता सन्दीप सरले निहुरो टिपेर सिधाइसक्नु भयो। अलिक पत्ता लगाउनु गाह्रो हुन्छ कि मलाई अलिक निहुरो है।
बिस्तारै आउनु एक हातमा मोबाइल छ, अलिक जान पुगेको छैन।
एउटा हातमा मोबाइल छ, एउटा हातमा निहुरो छ, दुईवटा आँखा उता छ, यता सिस्नोले पोल्छ, यस्तै छ।
ल
घरको कर्सा कर्सामा हामी निहुरो टिपिरहेको छौँ यसरी। गाउँ हेर्नुहोस्, राम्रो सुन्दर बस्तीको गाउँ यो। यता केरा पनि छ, केरा चाहिँ ढलिसकेको छ, भाँचिएछ। ल हेर्नुहोस् त फुलहरू यस्तो राम्रो फुलेको छ यो फुल। हे फुलको सुन्दर मौसममा छौँ हामी, यस्तो राम्रोसँग फुलेको यो फुल हेर्नु त, निकै राम्रो फुल। साँझको मौसममा सूर्य अस्ताउने बेला भएको छ। यहाँबाट हामी टक टक अगाडि बढिरहेका छौँ है। त्यो निहुरो टिप्न अझै पनि जारी छ निहुरो खोज्ने क्रम। हेर्नुहोस् मकै बारी हेर्नुहोस्, गाउँ हेर्नुहोस्, कस्तो रमाइलो छ। नास्पति चाहिँ धेरै राम्रो पाइँदो रहेछ है सर, यो नास्पतिको बुट्टाहरू, यो नास्पतिको बुट्टाहरू।
उडेर गएको किन हो नि, यहाँले हेर्नु त
हो हो हो, त्यो निहुरो
छ नि त अलिअलि छ। आज हाम्रो साग त पुग्दैछ छ कि
अलिअलि छ त, त्यही छ हो।
त्यो भएर यता हालिदिएको छ।
पानी पर्ने त बवाल हुन्छ होला होइन?
यो अझै यतिखेर मिठो हुन्छ सर, किन भन्नु न चिसो पनि लाग्दैन, सुक्खा सुक्खा मौसम छ।
ओ